भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको कार्यक्रम the next step हरेक साता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यस अङ्कमा हामीले साताभर भएका शैक्षिक गतिविधि, चीनबाट नेपाली विद्यार्थी उद्धारमा भइरहेको ढिलाइ बारेको विशेष रिपोर्ट र कोपुन्डोलमा रहेको प्रगति शिक्षा सदन माध्यमिक विद्यालय बारेको प्रोफाइललाई समेटेका छौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
कपिल वस्तुको दक्षिणी क्षेत्र स्थित आधारभूत विद्यालय श्रीनगर धतुरगढमा भर्नाका समयमा 408 जना विद्यार्थी भए पनि उनीहरू पढ्न भने नियमित कक्षामा आउँदैनन्। विद्यालयमा आजभोलि दैनिक कक्षामा आउने विद्यार्थीको संख्या 300को हाराहारीमा मात्रै छ।
समस्या भन्दाखेरि सर मूल रूपले अब गरिबी नै भन्न पर्यो हैन। गरिब समुदायका बच्चाहरू बढी छन्, जसले गर्दा अब उनीहरूलाई नियमित विद्यालय आउन पनि कठिनाइ हुन्छ। अब विद्यालयमा चाहिने अब सामानहरू जस्तै किताब साथी भयो, किताब त खैर पाइहाल्छन्।
आधारभूत विद्यालय श्रीनगर मात्र होइन, कपिल वस्तुको दक्षिणका नन्दनगर, मोतीभारी मावि, लवनी लगायत दर्जनौं बढी विद्यालयका 2% पनि विद्यार्थी नियमित नभएको शिक्षकहरू बताउँछन्।
जिल्लाको दक्षिण भागमा भर्ना भए पनि विद्यार्थीहरूको नियमितता नभएको र कक्षा छोड्ने दर चाहिँ झन्डै 2% रहेको अवस्था छ। तर यो कक्षा छोड्ने दरलाई कम गर्न र त्यसपछि विद्यार्थीलाई नियमित गराउनको निमित्त हामीले विभिन्न किसिमका कार्यक्रमहरू जस्तै दिवा खाजाका कार्यक्रमहरू, विद्यालयलाई बालमैत्री बनाउने कार्यक्रमहरू र कक्षा कोठालाई व्यवस्थित गराउने कुराहरू र त्यसपछि विद्यालयमा शौचालय बनाउने र नियमित गराउने कामहरू चाहिँ हामीले त्यहाँ गरेका छौँ।
विद्यार्थीलाई कक्षामा नियमित गराउन स्थानीय तहले पनि योजना बनाउन सकेको छैन। दैनिक छाक टार्नका लागि ज्याला मजदुरी गर्नै पर्ने अभिभावकको बाध्यता रहेकाले उनीहरूले बालबालिकालाई विद्यालय पठाउनुको साटो घरायसी काम धन्दामै लगाउने गरेका छन्। चेतना अभावका कारण अभिभावकले पढाइलाई भन्दा घरायसी कामलाई नै बढी महत्त्व दिँदा यस क्षेत्रका विद्यालयका कक्षा कोठा रित्ता जस्तै हुने गरेका छन्।
प्राविधिकतर्फ उत्पादन भएका जनशक्ति मध्ये 70% जनशक्ति लेभल 1बाट उत्पादन भइरहेका छन्। लेभल 2मा भने 27 देखि 28% जनशक्ति उत्पादन भइरहेको अवस्था छ। देशको आवश्यकता लेभल 2 को जनशक्ति भएकाले त्यसतर्फ उत्पादनमा वृद्धि गर्नुपर्ने चुनौती छ। विद्यार्थी, प्रशिक्षार्थी, समुदाय, उद्योग तथा वाणिज्यको क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर अभियानले प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिमको महत्त्वको प्रचार प्रसार गर्न बुधबारबाट 3 प्राविधिक शिक्षालयमा अभियान सुरु हुँदैछ।
हामीले जनशक्ति प्रक्षेपणको बारेमा नेपाल सरकारबाट नै एउटा कमिटी गठन भएर कार्य गरेको अवस्था थियो र त्यो कार्य गर्दाखेरि 70% लेभल 1 को र करिब 27-28% लेभल 2 को जनशक्ति उत्पादन भएका छन् र अहिलेको आवश्यकता भनेको लेभल 2 को र 45%मा ल्याउने भन्ने त्यो प्रतिवेदनमा उल्लेख भएको थियो।
विद्यार्थीलाई प्राविधिक शिक्षाप्रति आकर्षित गर्न परिषदले 10% छात्रवृत्तिको व्यवस्था समेत गरेको छ। 68% विद्यार्थीहरू भर्ना भइसके पनि 32% सिट अझै रिक्त रहेको छ। शिक्षालाई प्रविधिसँग जोड्ने सरकारको लक्ष्यलाई अभियानले सहयोग पुर्याउने विश्वास गरिएको छ।
अहिलेको भर्ना क्षमतामा 68% करिब भर्ना भएको हामीले आँकडा पाएका छौँ। यसरी हेर्दाखेरि अझै पनि त्यो ठुलो ग्याप छ, करिब करिब 32% जति सिट रिक्त रहनु के कारणले होला, हामीले त्यसको पनि खोजी गर्नुपर्ने छ। त्यसको लागि पनि एवेरनेस प्रोग्राम जरुरी छ।
प्राविधिक शिक्षालय 345 स्थानीय तहमा स्थापना भइसकेको भए तापनि निजी क्षेत्रमा भने विस्तार हुन सकेको छैन।
सरकारी विद्यालय अध्ययन अध्यापनको गुणस्तरको विषयलाई लिएर धेरैजसो आलोचना हुने गरेको छ। दिन प्रतिदिन गुणस्तर खस्किँदै गएको भन्दै गुनासो गर्ने गरिएको छ। तर बागलुङको एक सामुदायिक विद्यालय भने यस्ता टिप्पणीहरूबाट टाढै छ। स्थापनाको छोटो समयमा नै वाहवाही कमाइरहेको छ। बडीगाड गाउँपालिका वडा नम्बर 5 ग्वालीचौर स्थित पौदीटारी आधारभूत विद्यालयले चौतर्फी चर्चा कमाएको हो।
2031 सालमा स्थापना भएको सामुदायिक विद्यालयहरू मध्येमा फरक प्रयोग र अभ्याससँगै नयाँ ढङ्गले शिक्षण सिकाइ गुणस्तरमा निकै फड्को मार्न सफल भएको छ।
हाम्रो स्कुलको चाहिँ कसरी सञ्चालन गर्ने भन्नेदेखि लिएर अब हाम्रो टिचरहरूको एक्टिभिटी होइन, हाम्रो पढाउने शैलीहरू, परिवर्तित शैली हाम्रो पढाउने चाहिँ, त्यसपछि अब बालमैत्री शिक्षा प्रदान गर्ने सबै शिक्षकहरू चाहिँ योग्यता दक्ष शिक्षकहरू भएको कारणले गर्दाखेरि अरूभन्दा अनि अरू विद्यालय जस्तो धेरै चाहिँ लामो बिदा पनि नहुने होइन। हाम्रो चाहिँ शुक्रबारे कार्यक्रममा पनि अतिरिक्त क्रियाकलाप पनि सधैँ चाहिँ नियमित गर्ने, यो विविध चाहिँ कुराहरू अरूभन्दा धेरै डिफ्रेन्ट छ हाम्रो।
2069 सालदेखि नै पूर्ण रूपमा कक्षा 8 सम्म अङ्ग्रेजी माध्यममा पढाइ हुने यस विद्यालयमा 200 भन्दा बढी विद्यार्थीहरू छन्। प्रोजेक्ट ट्रस्ट युकेबाट विद्यालयमा स्वयंसेवकका रूपमा शिक्षण गरिरहेका शिक्षकहरू पनि नयाँ अनुभव गर्न पाएकोमा दङ्ग छन्।
The schools are more developed, so the teachers use the internet, computers and interactive whiteboards a lot. You watch a lot of videos in the UK compared to here, where you just use your textbooks or the teachers speak to you and use a whiteboard.
विदेशी शिक्षिकाहरूबाट अध्ययन गर्न पाउँदा विद्यार्थी पनि हर्षित छन्।
हामीलाई उहाँहरूको वर्ड बुझ्न अलि समस्या भएको छ, तर बुझ्न बुझिन्छ। पहिला सुरु आउने बेलामा समस्या भएको थियो, आजकल बिस्तारै बिस्तारै बुझ्दै गएका छौँ। अनि उहाँहरूले इङ्ग्लिस वर्डहरूलाई पनि डिस्क्राइब गरिदिनुहुन्छ।
विदेशी स्वयंसेवक शिक्षकहरू नेपालको ग्रामीण क्षेत्रमा अङ्ग्रेजी भाषाका माध्यमबाट शिक्षा दिन तल्लीन छन्।
I believe that education is very important, and in developing countries such as Nepal, education, especially in the rural areas, lacks in quality. So with English being my first language, coming over here to help teach the children.
पछिल्लो समय विभिन्न विद्यालयहरूबाट शिक्षक र विद्यार्थी पौदीटारी विद्यालयको अवलोकन र शैक्षिक सुधारको सिको गर्न आउने गरेका छन्।
स्कुल खबर तथा खबर एजुकेसनद्वारा शुक्रबार काठमाडौँमा आयोजित शैक्षिक परामर्श सेवा शिक्षा नीति ऐन विषयक अन्तर्क्रिया कार्यक्रमका सहभागीहरूले नेपालको शैक्षिक गुणस्तर न्यून भएकै कारण यसको फाइदा कन्सल्टेन्सीहरूले उठाइरहेको बताइएको छ। तर सरकारले भने शिक्षामा भइरहेको विदेशीकरणलाई रोक्न र नेपाली शैक्षिक पाठ्यक्रमलाई समय सान्दर्भिक तथा रोजगारमुखी बनाउने क्रममा रहेको दावी गरेको छ।
चाहिँ परामर्श कन्सल्टेन्सी सेवा अन्तर्गतका केही समस्याहरू रहे। मैले पनि 5-6 महिना भयो मैले त्यो सम्हालेको र मैले पनि त्यसलाई कसरी निकास दिन सकिन्छ भनेर एक चरण दुई चरण साथीहरूसँग मैले कुरा पनि गरेको छु र मैले बुझ्दै पनि रहेको छु। र 1473वटा संस्थाहरू छन् हामीसँग दर्ता भएका विगतमा र केही दर्ताको क्रममा रहे र संविधान पश्चात यो अवहेलनामा रहेको विषय भनेर चाहिँ कन्सल्टेन्सीलाई के गर्ने भन्ने अन्यलता रह्यो। केही प्रदेशमा लैजाने, केही चाहिँ स्थानीय निकायमा लैजाने, केही सङ्घमा राख्ने किसिमका कुराहरू रह्यो।
देशमा रहेका विश्वविद्यालयहरूले विद्यार्थीहरूको शैक्षिक करियरलाई बेवास्ता गरेकै कारण उनीहरू विदेशिनुपर्ने अवस्था आएको शिक्षाविदहरूको भनाइ छ। नेपालकै पुरानो त्रिभुवन विश्वविद्यालयमा पनि भौतिक पूर्वाधार र शिक्षण प्रक्रिया खस्किँदै गएको अवस्थामा कन्सल्टेन्सीहरूले विद्यार्थीहरूलाई आकर्षित गरी विदेश पठाउन सफल भएको चिन्ता समेत व्यक्त गरिएको छ।
दोस्रो, विदेशी नै विद्यार्थीलाई कहाँ जान्छन् हामी सक्दैनौँ नभनौँ, ती कहाँ जान्छन् भने हामीले पनि थाहा पाएको छौँ। हामी पनि विदेश गएर देखिया हुनाले हामी कहाँ थाहा पाउँछौँ भनेदेखि तपाईँ हामी जो जो पत्ता लगाउन सक्छौँ पत्ता लगाउँ, नसक्ने विद्यार्थीलाई लस्ट भनेर लेखौँ न। लस्ट भइसकेपछि यो विद्यार्थीलाई तिमीले खोज भनेर सरकारलाई भन्न सक्छौँ नि त। त्यस्तो किसिमको बाटो अपनाऊ जसले गर्दाखेरि थाहा हुन्छ, नत्र भए हाम्रो विद्यार्थी पढ्नलाई बहाना गर्छ, जाने बेलामा कम्युनिटी कलेजमा जान्छ, कम्युनिटी कलेजका दुईवटा कोर्स क्रेडिट होलान्, बाँकी कोर्सहरू हावादारी कोर्स हुन्छन्, तीलाई काम लाग्ने।
नेपालबाट उच्च शिक्षाका लागि विदेश जानुभन्दा पनि नेपाललाई नै उत्कृष्ट शैक्षिक हबमा रूपान्तरण गर्न सके विदेशी विद्यार्थीहरू नै नेपाल आएर पढ्न सक्ने वातावरण बनाउनु पर्नेमा कार्यक्रममा सहभागीहरूको जोड छ।
कोरोना भाइरस सुरु भएको चीनको हुबे प्रान्तमा रहेका नेपालीहरूलाई उद्धार गर्ने निर्णय कार्यान्वयनमा ढिलाइ गरेको भन्दै त्यहाँ रहेका नेपालीहरूका आफन्तले सरकारप्रति आक्रोश व्यक्त गरेका छन्। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पुगेर उनीहरूले आक्रोश व्यक्त गरेका हुन्। मन्त्रालयमा पुग्नेमा अधिकांश चीनको हुबेमा अध्ययनरत नेपाली विद्यार्थीका अभिभावक र आफन्त रहेका छन्। स्वास्थ्य मन्त्री भानुभक्त ढकाल र स्वास्थ्य सचिव खगराज बराललाई भेट्न खोजे पनि उनीहरूले समय नदिएपछि अभिभावकहरूले स्वास्थ्य राज्य मन्त्री नवराज राउतलाई भेटेका थिए। उनले पनि पुरानै कुरा दोहोऱ्याएको भन्दै अभिभावकहरूले निराशा व्यक्त गरेका छन्। हेरौँ यो विशेष रिपोर्ट।
नोभेल कोरोना भाइरस प्रभावित चीनको हुबेई र वुहानबाट आफन्तले चाँडोभन्दा चाँडो उद्धार गर्न अभिभावकले सरकारसँग माग गरेका छन्। विभिन्न जिल्लाबाट आएका 30 जना अभिभावकले बिहिबार मन्त्रालयमा पुगेर चीनमा रहेका आफ्ना छोराछोरी सुरक्षित नभएको भन्दै चाँडो उद्धार गर्न आग्रह गरेका हुन्।
छिटो छिटो गरेर तुरन्त नेपालमा फर्कने सरकारले व्यवस्था गरिदियोस् भन्ने उनीहरूको त्यही छ भावना। कष्टमय छ, उनीहरू बाहिर फेरि हिँड्न पाएको छैनन्, पानी खान पाइरहेका छैनन्, खाना खान पाइरहेका छैनन्। एउटा ठुलो अपराधीलाई गर्ने दण्ड सजायभन्दा पनि चर्को भोगेर बसिराख्नु परेको छ। उनीहरू एउटा डक्टर जस्तो विज्ञ भइसकेका मान्छेहरूले होइन।
त्यो एकदमै गाह्रो भयो कि अहिले उसले त अहिले फोन गरेर ल्याउने, अब मम्मी अब यो सरकारले पनि ल्याउने त केही सिम्टम देखेन, अस्ति अलिकति देखे हो, ल्याउनु पनि खोजे केही कुरा आउँदैन होइन। अब हामीले त फर्स्ट नै भइसक्यो मम्मी भनेर। अब त्यसो भयो भने कस्तो केही नभएको बच्चाहरू पनि फर्स्ट भएर के हुन्छ भन्नै सक्दैन के।
उद्धारको पर्खाइमा बसेका आफ्ना सन्तानले झ्याल ढोका बन्द गरेर बस्नु परेको र खानेकुरा समेत नपाएको अभिभावकहरूको गुनासो छ।
आज एक हप्ता भइसक्यो, मन्त्रालय र मतलब राष्ट्रिय प्रतिनिधि सभामा पनि त्यस्तै कुरा भइरहेछ। यिनीहरू झारो टार्ने काम भइरहेछ र यसरी गर्दाखेरि बच्चाहरू जुन चाहिँ मतलब कोरोना भाइरसबाट होइन, साइकोलोजिकल मनोवैज्ञानिक कारणले मर्छ तिनीहरू। अब त्यहाँ।
जटिल अवस्थामा छ, उनीहरूलाई दिन दिन रात सरकारले कहिले लिएर जान्छ भन्ने कुरामा उनीहरूलाई छ होइन। अब उनीहरू अहिलेसम्म त अब त्यो अस्ति न अस्ति न रहेको खानेकुरा बाँडबुँड गरेर खाइरहेको थिए, अब त्यो पनि सिद्धिन लागिसकेको छ। त्यस्तै छ। अब सक्दो छिटो लिएर आए हुन्थ्यो। अहिलेसम्म उनीहरूलाई यस्तो रोगसँग उनीहरूसँग लड्न परेको छैन होइन।
सरकारले भोलि भोलि भन्दै उद्धार नगरेकोमा अभिभावकहरूले सरकारको आलोचना समेत गरेका छन्।
मैले नि भानीसँग कुरा गरेको थिएँ, उसले के भन्दै थियो भनेदेखि मामा बिरामी भयो त हामी नै जाँदैनौँ नि, नेपालमा कहाँ त्यस्तो यस्तो यहाँको जस्तो इलाजको सुविधा छ, त त्यो इलाज केही पनि नभएको हुनाले हामी त यो खतरामा बसिरहेको छौँ। अहिलेसम्म निरोगी छौँ, भोलि अहिले यहाँको वातावरणमा चाहिँ सङ्क्रमण छ, त्यहाँ कुनै पनि बेला हामी बिरामी हुन सक्छौँ। त्यो बिरामी हुन नपरोस् भनेर हामीले आउन खोजेको हो।
चीनमा कोरोना भाइरसको संक्रमण फैलिएपछि 180 नेपाली विद्यार्थीले स्वदेश फर्किन चीन स्थित नेपाली दूतावासमा निवेदन दिइसकेका छन्। कोरोना भाइरसबाट बिहिबारसम्म चीनमा 563को मृत्यु भइसकेको छ भने 28,000 संक्रमित रहेका छन्।
समुदायको प्रयासमा र समुदायकै आवश्यकतामा सामुदायिक विद्यालयहरूको जन्म भएको पाइन्छ। मन्दिरको प्राङ्गणमा सुकुल बिछ्याएर पढाउन सुरुवात गरिएको कोपुन्डोलको प्रगति शिक्षा सदनमा अहिले 600 विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। कक्षा कोठाको अभावमा विद्यालयले दैनिक 4 सिफ्टमा कक्षा सञ्चालन गरिरहेको छ। जाइकाको सहयोगमा नयाँ भवन निर्माण सम्पन्न हुने क्रममा रहेको छ। कामकाजी अभिभावक र घरमा बाल श्रमिकको रूपमा बसेका बालबालिकाहरूको बाहुल्यता रहेको विद्यालयले शिक्षा मात्रै प्रदान गरेको छैन, अभिभावकको जिम्मेवारी समेत निर्वाह गरिरहेको छ। विद्यालय बारेको प्रोफाइल हेरौँ अबको पालोमा।
सामुदायिक विद्यालय स्रोत साधनले भरिपूर्ण छ। विद्यालयमा परीक्षा प्रणाली पास गरेर आएका दक्ष शिक्षक राखिएका हुन्छन्। सामुदायिक विद्यालय हरेक हिसाबले अब्बल छ। सामुदायिक विद्यालय अधिकांश नतिजामै तौलिने गरिएको पाइन्छ। तर के नतिजा मात्रै शिक्षण प्रणालीको निर्णय गर्ने एक मात्रै आधार हो त? उमेरले 10 लागेका यासिन अन्सारी प्रगति शिक्षा सदन माध्यमिक विद्यालयको कक्षा 1 मा अध्ययनरत छात्र हुन्। सबै बालबालिकाको जस्तै उनको दिनचर्या भने निकै फरक छ। उनी बिहान 4 बजे नै उठ्छन्। 4-5 जना परिवारको लागि खाना बनाउनुको साथै उनीहरूलाई खुवाएर मात्रै विद्यालय आउँछन्। दिनभर विद्यालयमा पढ्छन्, घर फर्किएपछि फेरि उही कार्य। घरको धन्दा सकेपछि मात्र विद्यालयको गृह कार्य गर्न पाउँछन् उनी। बुबा आमालाई सघाउन आफूले घरको काम गरिरहेको उनी बताउँछन्।
9:30 बजे त्यहाँ ड्रेस पहिनेर निस्किहाल्छु अनि यहाँ 10 बजे ठ्याक्कै पुग्छु। खाना बनाएर 3-4वटा मान्छेको अनि आइहालेँ खाना बनाएर।
अरू काम गर्ने मान्छे हाम्रो घरमा होइन, अनि म तिनीहरूको नि खाना बनाएर दिने अनि आइहाल्छु म। मलाई त राम्रै लाग्छ। अनि ड्याडी त मेरो ड्याडी छ, तर मलाई गर्न हक मिल्छ नि त। म त्यही छ।
ड्याडीको धेरै माया लाग्छ?
धेरै माया लाग्छ। अनि ड्याडीले मलाई धेरै माया गर्नुहुन्छ, त्यही भएर मलाई नि त्यो केही न केही गर्नु पर्यो नि, त्यही भएर।
सामुदायिक विद्यालयका घरको काम सकेर स्कुल आउने उनी मात्र होइन, अरू पनि छन्। सामुदायिक विद्यालयमा अधिकांश विद्यार्थीको दैनिकी यस्तै छ। केही विद्यार्थीलाई त अभिभावकले बिहान 7 बजे नै स्कुल ल्याउँछन्। आफ्ना बालबालिकालाई स्कुलमा राखेर उनीहरू काममा जाने गरेका छन्। सामुदायिक विद्यालय बिहानैदेखि खुल्छन्, त्यही कारण अभिभावकलाई सजिलो भएको छ। शिक्षक विद्यार्थीका दोस्रो अभिभावक हुन्। विद्यार्थी दिनभर शिक्षककै जिम्मामा हुन्छन्। विद्यार्थीलाई पठन पाठन मात्र होइन, खाजा समेत विद्यालयमै खुवाउने गरिएको छ।
सुरुका दिनहरूमा अलिक 10-15 वर्ष पहिला कुरा गऱ्यो भने चाहिँ अथवा 20 वर्ष पहिला चाहिँ प्रायः स्थानीय व्यक्तिको बच्चाहरू नै अलिक बढी पढ्ने हुन्थ्यो। अनि बिचमा गएर चाहिँ अब यो क्रम बिस्तारै घट्दै गएर खास गरी प्राइभेटतिर जाने क्रम बढ्यो। अनि विभिन्न जिल्लाबाट सहरमा आएर बस्ने र खास गरी मजदुरी गर्नेहरूको परिवार एउटा र अरूको घरमा बसेर सहयोगी भई काम गर्ने अर्को, यो दुईटा ग्रुपका विद्यार्थीहरू अधिकांश हामीले प्राप्त गर्ने आउने गर्थे यहाँ। र त्यसरी आउने मध्येमा जसो अरूको घरमा बसेर काम गरेर आउनेलाई पनि पीडा छ कि आमाबाउको माया नपाएर त्यहाँ आएर बसेको छ, उसले आमाबाउको माया खोजिया हुन्छ, त्यहाँ उहाँहरूले सहयोग गर्नुहोला, अब कसरी छ, केही न केही पीडा त्यहाँ भएकै पाइन्छ। जो मजदुरी गर्नुहुन्छ उहाँहरूको चाहिँ समस्या के रह्यो भने सहरमा बाँच्नको लागि कमाइ गर्नुपऱ्यो, बिहानै कमाइमा हिँड्न काममा जानु परिसकेपछि बच्चाहरूलाई स्कुल ल्याउने लैजाने त ल्याउने ल्याउने त कुरै नगरौँ, बच्चाहरू आफै हिँडेर आउँछन्। इभन त्यहाँ भएको अलिक ठुलो बच्चाले आफ्ना बच्चा भाइ बहिनीहरूलाई खुवाइ पियाइ गरेर लिएर आएको कुरा समेत हामीलाई यहाँ विद्यार्थीले बताउँथे। र कतिपय अभिभावकज्यूहरूले चाहिँ बच्चालाई केही व्यवस्था गर्न सकिन्न सर भनेर बिहान 7, 7:30मै ल्याएर यहाँ छोड्नुहुन्थ्यो। अनि हामीले हाम्रो व्यवस्थाले भएसम्म यहाँ भित्र राख्ने काम गर्थ्यौँ। र कतिपय विद्यार्थीले अब त्यसरी आइसकेपछि खाजा खाने टाइमको कुरा नहुने, खाना खाने टाइम नहुने, कतिपय बेलामा शिक्षक साथीहरूले हामीले चाहिँ खाजा खुवाउने व्यवस्था पनि हाम्रो भनौँ त्यस्तो प्रब्लमेटिक विद्यार्थीलाई गऱ्यौँ।
परिवेश हेरेरै अनुमान गर्न सकिन्छ। सामुदायिक विद्यालयका अधिकांश विद्यार्थी बाल श्रमिक छन्। उनीहरूले बिहान बेलुका घरमा आफ्ना साना पाखुरी बजारिरहेका छन् अनि सुन्दर भविष्य खोज्दै दिउँसो विद्यालय धाइरहेका छन्। सामुदायिक विद्यालय आउने धेरैको घरमा हेर्ने अभिभावक छैनन्। सामुदायिक विद्यालय शिक्षामा सबैको पहुँच होस् भनेर खोलिएका हुन्। यी स्कुल श्रमिक बालबालिकाका लागि दोस्रो घर पनि हो, जहाँ उनीहरू दिन बिताउने गर्छन्। ललितपुरको व्यस्त शहर कुपन्डोल, त्यही शहरको भित्री गल्लीमा छ प्रगति शिक्षा सदन माध्यमिक विद्यालय। प्रगति शिक्षा सदनबाट धेरै बाल श्रमिकका साथसाथै अन्य विद्यार्थीले पनि प्रगति गर्ने अवसर पाएका छन्। प्रगति शिक्षा सदन 2007 सालमा स्थापना भएको हो। सुरुमा घर घरबाट विद्यार्थी जम्मा पारेर नजिकैको कृष्ण मन्दिरको प्राङ्गणमा सुकुल ओछ्याएर पढाउन सुरु गरिएको थियो। स्कुलको भवन बनाउन विद्यार्थीले समेत परिश्रम गर्नुपर्यो। भवन बनाउनको लागि विद्यार्थीले नै विभिन्न ठाउँमा नाटक र नृत्य देखाएर रकम जुटाउनु परेको थियो। सहयोग जुटाएर विद्यालयको भवन मर्मत सम्भार गरिएको थियो। विद्यार्थीको परिश्रम र स्थानीय समाजसेवीको पहलमा विद्यालय भवन बनेको हो।
अभिलेख अनुसार 2007 साल चैत्र 10 गते को डेट देखिएको छ। यो स्कुल स्थापना हुँदाखेरि बखतमा त्यति सजिलो थिएन कि विद्यार्थीहरू जम्मा गर्न पनि गाह्रो हुनाले घर घरमा गएर पढाएको र खास गरी के पाइयो भने कुनै एउटा घरमा ट्युसन पढ्ने दुई चारजना विद्यार्थीलाई ल्याएर स्कुल सुरुवात गरेको अभिलेख पाइन्छ। र सुरुका दिनमा यो बिल्डिङ हाम्रो आफ्नो थिएन, यहाँ नजिकै रहेको कृष्ण मन्दिर छ कुपन्डोलमा, त्यो कृष्ण मन्दिरको प्राङ्गणमा सुकुल ओछ्याएर पढ्ने गरेको कुरा इतिहासले भेटाएको छौँ।
2038 सालमा विद्यालयले माध्यमिक तहसम्मको अनुमति पायो। एसएलसी सम्मको स्वीकृति भने 2040 सालमा प्राप्त गरेको थियो। त्यति बेला प्राइभेट रूपमा पनि एसएलसी दिन पाइन्थ्यो। यहाँका विद्यार्थीले प्राइभेट एसएलसी समेत दिए। पठन पाठनमा विद्यालयको पूर्वाधारले समेत असर पार्छ। त्यसबेला विद्यालयको पूर्वाधार त्यति राम्रो थिएन। त्यही कारण विद्यालयले राम्रो नतिजा भने ल्याउन सकिरहेको थिएन।
2050 सालमा विद्यालय पूर्वाधारदेखि विभिन्न समस्यामा गुज्रिरह्यो, तर पछि ती समस्या क्रमिक रूपमा समाधान हुँदै गए। विद्यालयले 2066 सालबाट 100% नतिजा ल्याउन सफल भयो। त्यसपछि विद्यार्थीसँगै अभिभावकको समेत मन जित्न थाल्यो यो विद्यालयले। 2065 सालमा विद्यालयको भवन निर्माण गर्ने निर्णय भयो। आवश्यक रकम सुनिश्चित गरेर 2070 सालमा भवन निर्माण कार्य सुरु गरियो। 7 दशक अघि सुकुलबाट पठन पाठन सुरु गरिएको प्रगति शिक्षा सदनले अहिलेसम्म उल्लेखनीय प्रगति गरेको छ। विद्यालयमा अहिले 600 बढी विद्यार्थी अध्ययनरत छन्। विद्यालय ललितपुरको उत्कृष्ट स्कुलहरूमध्येमा परेको छ। विद्यालयको उत्तर र दक्षिणमा दुईवटा भवन थियो। दुईवटै भवन 2072 सालको विनाशकारी भूकम्पले ढल्यो। समुदायको विश्वास जित्दै अघि बढिरहेको यो विद्यालयलाई उठ्न धेरै समय लागेन। सबैको सहयोगमा विद्यालयको एउटा भवन निर्माण सम्पन्न भइसकेको छ। अर्को भवन जाइकाको सहयोगमा पुनर्निर्माण भइरहेको छ। विद्यालयमा पूर्वाधारको समस्या समाधान भइसकेको छ, तर विषयगत शिक्षकको समस्या चुनौती दिइरहेको छ। माध्यमिक तहसम्म पढाइ हुन्छ, तर शिक्षक दरबन्दी भने 12 जनाको छ। शिक्षक अभावकै कारण निमाविको शिक्षकलाई माध्यमिक तहसम्म पढाउन अनुरोध गरिएको छ। धेरै शिक्षक निजी स्रोत अन्तर्गत राखिएको छ। त्यसले विद्यालयलाई आर्थिक भार थेग्न मुस्किल भइरहेको छ। सरकारले माविसम्म निशुल्क शिक्षाको अवधारणा अघि बढाएको छ, तर प्रगति शिक्षा सदनले भने मावि धान्न अभिभावकबाट सहयोग लिनु परेको छ।
सबभन्दा बढी समस्या भनेको स्रोत व्यवस्थापनको समस्या भन्छौँ हामी। त्यो भनेको के को हो भन्दाखेरि गभर्मेन्टले निःशुल्क भनेर घोषणा गरिसकेको अवस्था, शुल्क उठाउन पाइन्न भनेको अवस्था, तर गभर्मेन्टले दिने जुन अनुदान हो त्यो अनुदान चाहिँ जम्मा जम्मी भनौँ 90% चाहिँ टिचरको स्यालेरीमा जान्छ। बाँकी 10% भने नि कहिलेकाहीँ भौतिकको प्रोग्राम पऱ्यो भने आउने हो हामीलाई, होइन भने अरू कुनै किसिमको योग लगानी छैन, अनुदान छैन, निःशुल्क भनिदिन्छ। र हामी चाहिँ सहरी एरियामा रहेको हुनाले प्राइभेट विद्यालयसँग बढी प्रतिस्पर्धा गर्नुपर्ने अवस्थामा लगानी छैन। जब लगानी पुग्दैन त्यसपछि हाम्रा गतिविधिहरू पनि खुम्चिन्छन् र रिजल्ट पनि कमजोर हुँदै जान्छ अनि अभिभावकबाट चाहिँ विश्वास पनि गुम्दै जान्छ। त्यस कारणले आर्थिक स्रोतको व्यवस्थापनमा समस्या र टिचर व्यवस्थापनमा अर्को समस्या छ, जुन समस्या चाहिँ दरबन्दी पर्याप्त नभएको हुनाले हामीलाई चाहिँ अब निजी स्रोतमा शिक्षक राख्नुपर्ने तर स्रोत नहुने भएको हुनाले अर्को अप्ठ्यारो चाहिँ हामीले झेलिरहेका छौँ।
स्कुलमा विद्यार्थी वर्षेनी बढ्दैछ। विद्यार्थी थपिँदा कक्षा कोठा समेत अभाव हुन थालेको छ। कोठा अभावको समस्या समाधान गर्न विद्यालयले 4 सिफ्टमा कक्षा सञ्चालन गर्नु परेको छ। नयाँ बन्ने भवनमा 8 कोठा थप भए पनि विद्यार्थीको लागि अझै कक्षा कोठा पर्याप्त नहुने अवस्था रहेको विद्यालयको भनाइ छ। समय र अभिभावकको मागलाई ध्यानमा राखेर विद्यालयले 2064 सालदेखि अंग्रेजी माध्यममा पढाउन थालेको छ।
72 सालको भूकम्पले गर्दा उत्तर र पश्चिमपट्टिका दुईटा भवनहरू भत्किए। त्यस कारणले ती भवनहरूलाई हामीले निर्माण गर्ने क्रममा धेरै समय कुर्नु पर्यो। झन्डै 4 वर्षको प्रतीक्षापछि जाइकाको CLPIU अन्तर्गत जाइकाको आर्थिक सहयोगमा अहिले भवन निर्माणाधीन छ र कक्षा कोठाहरू पर्याप्त नभएको हुनाले अहिले बिहानदेखि नै हामी चाहिँ बिहान 6 बजीदेखि दिउँसो 4:30 बजीसम्म विभिन्न सिफ्टहरू बनाएर कक्षा सञ्चालन गरिरहेका छौँ। र शिक्षक साथीलाई पनि अप्ठ्यारो भएको छ कि अब दिउँसो बस्नुपर्ने मान्छेलाई बिहान बोलाउनु परेको छ, विद्यार्थीलाई गाह्रो छ बिहान चाहिँ अँध्यारोमै आउनुपर्ने, अभिभावकलाई गाह्रो छ बिहान पठाउनु पऱ्यो, दिउँसभरि विद्यार्थीहरू चाहिँ अलिक फुर्सदिला हुने भए। यी सबै समस्याको बावजुद पनि हामी सबैको सहयोगबाट व्यवस्थापन समिति, यहाँको चाहिँ स्थानीय व्यक्तित्वहरू, सल्लाहकारको एउटा कमिटी छ हामीका, सल्लाहकारज्यूहरू, अभिभावकज्यूहरू, शिक्षक सबैको, कर्मचारी सबैको समग्र सहायताले हामीले चाहिँ अहिले यहाँसम्म आउन सकेका छौँ र मलाई लाग्छ अहिले समुदायले विश्वास गरेको विद्यालय हो।
विद्यालयले पुस्तकालय र कम्प्युटर कक्षा समेत सञ्चालन गर्दै आएको छ। विद्यालयमा पर्याप्त जग्गा नहुँदा खेल मैदानको व्यवस्थापन भने गर्न नसकेको स्वीकार गरेको छ। भएका स्रोत र साधनलाई राम्रो व्यवस्थापन गर्दै बालबालिकालाई उचित शिक्षा दिन विद्यालयले हर प्रयास गरिरहेको छ।
कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी केही सल्लाह वा सुझाव भए हाम्रो सामाजिक सञ्जाल मार्फत आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। नमस्कार।